मैले चाहिँ यहाँ तेजीको रुख काट्दैछु, ढाल्दैछु बोक्रा निकाल्नुको लागि, दालचिनी निकाल्नको लागि। यहाँ अब सुरु गर्छु है त। दुईवटा ढालिसकेँ, अरू काट्छु मैले।
आजको ताजा हो यो पुरै, यो बोक्राहरू ताजा होला। यसरी चाहिँ पुरै सुकाउनु पर्छ, पुरै यो यस्तै ड्राई हुनुपर्छ। यसरी चुरुम चुरुम भन्छ कि जुरुम जुरुम भन्छ, जुरुम जुरुम चिउरा जस्तो भएपछि बल्ल यो पाउडर बनाउनको लायक हुन्छ। हाम्रो म्याडमले चाहिँ पैसा उठाउँदै हुनुहुन्छ, पैसा
दालचिनी अब
बेचेपछि त पैसा आउला नि। आजको काम यो चाहिँ पुरै अस्तिको। यो चाहिँ अलिकति अलि लामो लामै निकालिदिउँ, पुरै लामो खाले निकालेको छु। यो चाहिँ स्पेसल अर्डर भएको हुनाले चाहिँ यो लामो लामो निकालेको। यो लामो लामोको प्राइस पनि अलि एक्सपेन्सिभ छ, यो झुरो भन्दा महँगो हुन्छ, सानो सानो भन्दा ठुलो पिसलाई चाहिँ अलि महँगो पर्न जान्छ। घाउमा ठोक्किने हो कि भन्नुपर्ने के, यहाँ रगत बसेको छैन, बल्ल बल्ल रगत बसेको थियो।
तेजीको बोरामा त हालेर राख्नु पर्यो क्या खाना।
यो तेजीको बोरा एउटै छ, त्यो त
यो नि माथि माथि छ त, दुईवटा त छ क्या माथि। यहाँ दसमा
छ कि क्या हो माथि।
माथि छ ठुलो बोरामा।
धुलो नहाल है, धुलो यस्तो धुलो नहाल, धुलो यसको भुस हो नि त
त्यो पनि त लाग्छ के अरे यो पनि
होइन, त्यसको त्यति स्वाद हुन्न। तर अब यो जुन कालो कालो छ नि यस्तो, यो पुरै छिल्का निकालेर गरेको झन् महँगोमा बिक्री हुन्छ। यो त नर्मलमा जान्छ।
यो नखाने घरलाई खानुहुन्छ यो।
यो त घरलाई हुन्छ, सानो सानो पिस। यो बट्यो पुरै, यो पुरै कपडा बिगाऱ्यो नि मेरो आज। त्यो मेसिनको कभरै झरेछ जम्मै, यो डिजेल मोबिल के हो हानेर यो बट्यो अनि आफूलाई हुन्छ घरलाई। धुलो जति छान्ने र फाल्नुपर्छ। यो अलिक खस्रो खस्रो खाना हुन्छ
त्यो धुलो पनि स्वाद हो के
होइन, धुलो त नखाने राम्रो हुन्न क्या धुलो,
यो यो मिक्सरमा त्यो पिसेपछि यो पनि राम्रै हुन्छ कि।
धुलो त हो। ल यति भयो, 5 किलो जति छ होला यो।
छ 10 केजी छ।
10 किलो जति? 10 किलो भयो त। ओहो
छ के हो।
ल यो
अहिले बस्नु छोडिदिनु यत्तिकै, त्यो ढाकिदिनु भोलि शीतमा अब
भोलि सुकाउने। अब उ त्यसलाई पनि यहाँ हालिदेऊ न शीतले।
अनि त्यो यहाँ च्याप्चेछ कि
ए लौ च्याप्पेछ, फोरिदेऊ, सुकेर हो कि त्यस्तो भएको।
सुक्यो, यहाँ पनि च्यापेछ। कसरी फन्टियो त हुन्छ नि त
आफै यो घुम्छ के।
घुमेर होइन।
भाँचन अब के हुन्न।
च्यात्यो झन्।
ल अचम्मै होइन। ल
यो शीतले बिग्रिन्छ।
यो शीतले कालो हुन्छ कि फेरि, यता राखिदेऊ ल, कालो भयो भने राम्रो हुन्न नि। भोलि बिहानै सुकाउनु पर्छ यसलाई।
घाममा
उयोलाई पनि राखिदेऊ त, त्यहाँ हैँसिया छ, हैँसिया त्यो चक्कु छ, हैँसियाले काट्यो क्या मलाई आज, चक्कुले भन्दा नि हैँसियाले। ढाक्न पुगेन नि, तानिदेऊ त मेरो हातले अलि मिल्ने यो। भयो ल, ल जाउँ। यो पनि लिएर जानु पऱ्यो नि। खै त्यो बोरा मैले बोक्छु बरु। हेत्तेरिका झऱ्यो, सल झऱ्यो।
अघि ल्याएको।
अघि ल्याएको जति छ हुन्छ, काँचो काँचो गरौँ हुन्छ पो।
अहिले जोखम है त कस्तो हुन्छ।